भिडियो आउँदैन भने कट सिधै।
ए अँ, यहाँ फलेको छ। सो यहाँ केरा भेटिसकेको छ भने
यहाँ हेर्न सक्नुहुन्छ, यिनीहरू चोर्न आएको छ केरा।
लागि।
दिनु।
खै खै खै।
कस्तो छ भाइ?
खै बाबु खै। के हो यहाँ?
हेलो फ्रेन्ड्स, नमस्कार, गुड मर्निङ। हजुरहरूलाई कस्तो छ हाल समाचार? सन्चै नै हुनुहुन्छ होला। आज हामी जाँदैछौँ गाईघाट जाने बाटो कल्याणपुरबाट।
ल ल ल।
यसलाई दिन्न अङ्कल, हाम्रो भिडियो आउँदैन भने। सो गाइजहरू, अब हामी यहाँ जाँदैछौँ गाईघाटको बाटो, जुन कि नयाँ बाटो रहेको छ। कल्याणपुरदेखि गाईघाटसम्म 17 किलोमिटरमै पुगिन्छ गाईघाट। सो हेर्न सक्नुहुन्छ, हामी उड्यौँ है, उड्यौँ गाइज अब त। मैले ब्रेक पनि हानेको थिइनँ, भिडियो पनि बाइक पनि यो चाहिँ कल्याणपुरभन्दा अलिकति यता पूर्वतिरबाट जाने गाईघाट जाने बाटो नयाँ बनिरहेको छ। त्यही बाटो कतिसम्म बन्यो भनेर चाहिँ हामी यसो हेर्नको लागि जाँदैछौँ। म र केदार भाइ, यहाँ रमेश अङ्कल पनि जानुहुँदैछ अगाडि बाइकमा, हेर्न सक्नुहुन्छ एकदम स्पिडमा साथ। सो अब हामी अगाडिको बाटो देखाउनेछौँ कहाँसम्म बन्यो भनेर।
अब यहाँदेखि पिच बाटो सकियो।
यहाँसम्म मात्रै हो?
यहाँसम्म मात्रै पिच बाटो। यहाँदेखि अब खालि ग्राभेल बाटो छ, खालि बिग्रेको बाटो। मैले भने बिग्रेको बाटो छ भनेर, योभन्दा पनि बिग्रेको बाटो छ अझै छ उतातिर। पुरै खत्तम बाटो भएछ।
बन्द गर्नु।
एकदम अब यतातिरको बाटो एकदमै खतरनाक बाटो आउँदैछ।
अङ्कल कन्ट्रोलले बस्नु है तपाईँ पनि।
म पुरै कन्ट्रोलले बसेको छु। अब एकदम बिस्तारै बिस्तारै लिएर हिँडिरहेको छु।
कस्तो पो बनाएको छ
बाटो नयाँ रोड बनाइदियो अहिले हाम्रो। पुरै सेप्टे घाटको बाटो राम्रो बाटो छ, पुरै पहाडै पहाड। यो त हेर्नुहोस् गाइस, कति राम्रो जङ्गल हेर्नु। यो जङ्गल त हाम्रै जङ्गल हो त बाबु, जहाँ हामी सधैँ दाउरा काट्न आउँथ्यौँ नि यता दाउराहरू लिनलाई। अनि त्यो जङ्गल त हो। हेर्नु अहिले पनि हेर्नु कति फेरि पनि मान्छेहरू कति आएको छ। यहाँसम्म आएको छ। यहाँसम्म आउनुपर्छ उहाँले बाख्रा चराउनलाई। योभन्दा नि अगाडि जानु बाख्रा चराउन। हेर्नु कस्तो बवाल छ। यो सबै जङ्गल हाम्रो जङ्गल हो। हेर यो कति बवाल छ यहाँ। यहाँदेखि भ्यूहरू कति बवाल छ। यस्तो बवाल भ्यू छ नि यहाँ। यहाँ भ्यूहरू यो नाक, यो हाम्रो जङ्गलको, यो हाम्रो जङ्गलको नाक, गिरगिरियाको नाक हो यो।
क्या बोला तूने?
यता यो पहाड ठुलो हाम्रो।
ओ मेरो हिक को पहिले बादल चलाउने कि दाइले चलाउने? ल गाइस, यहाँ गाह्रो भइसक्यो।
बाबु रे, यो त यो ले।
जाँदैन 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 अहिले।
गाडीले। दाजु, खेल्नु पर्छ, पर्छ। उता यो।
बग्दा हिलो खानुहुन्छ है फेरि। गोरे र कालु क्या गाडीमा। सेलिन्छ। ल, यहाँ बाटै छैन अब। छ।
हेर्न त तल हेर न, तल बाटो कस्तो बाटो, कस्तो ठाउँ। यहाँ मात्रै छ ओह्रालो उकालो धेरै। यो मात्रै छ अब कहीँ।
यहाँ पुल दिन्छ होला नि त।
ए, कलभर्ट दिन्छ। तर यसलाई पनि धेरै स्लोप गरिसक्यो। पहिले त माथि।
अझै स्लोप गर्नुपर्ने क्या। यहाँसम्मको यहाँ त रहेछ, कहाँ छ? ऊ यहाँ केरा खाने। हामी अब केरा खान जान है गाइस। पक्ति दाइ। केरा खान आएको के? यत्रो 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 बाटो किन हिँडेर आएको थाहा छ? केरा खान। के खान आउनु भएको छ दाइ?
ए, हामीहरू यता घुम्न आएको हो।
होइन, न्यु इयरको दिन के खान आउनु भएको छ?
नयाँ वर्षको दिन आएको हामी।
के खान आएको न्यु इयरको दिन? केरा।
अब भाइहरू यता ढुङ्गे ढुङ्गा छ बाबुहरू हो। सेफ्टी तरिकाले आउनु।
ओ भक्ति अङ्कल, अघि के भन्दै थियो? बाफरे बाफ, गेमले झन्डै गयो त।
कसले?
भन्छ यसरी समात्नु न मङ्गललाई। ओकरा पुछले धुलो छ भन्छ, ए भाइ, पछि पछि यहाँ पछि पछि छ।
मैले भने तिमीलाई 50 फिट धुलो छ ल त यहाँ। फेरि मलाई ल त। म योबाट आएको छु, यहाँ किन आएको छु?
हे गाइस, यहाँ गाईघाट जाने बाटोमा केराको बगान छ है। तपाईँहरू पनि बाटो हिँड्दाखेरि आउनु, केरा खानु अनि जानु। जङ्गलको है। जो बाउ बाउ।
यहाँ छि। केरा घारी यता यो।
छ। खाइसक्यो? मात्र कत्रो कत्रो बोट रहेछ त यार। म खोइ।
यहाँ सबै गयो, के के खाइसक्यो, हेर न घरहरू। हेर त उता घरको त सबै सुकेर।
खोइ।
त्यहाँ हेर्दैन फेरि। घर त सब सुक्यो। हेरी फेरि यहाँबाट हेर्न, यहाँबाट। सुकिगेल छ घर अब।
सब सुकेर, प्याक्कै सुकिगेल।
म खोइ हेऱ्यो यार दाइ।
यो के सुक्यो के त्यो? यो हेर न यो यता, यता। यो केला हेर्नु नि बाबु, यहाँ हेर न। यति सानो सानो फल्छ क्या। यी यताबाट आउने, यताबाट यी। यो त्यो हेर्छौ? त्यो हेर्छौ, त्यो?
त्यो सुकेको हाँगा?
अँ, त्यो त्यो छ नि यत्रो। हँ? त्यही हो।
यस्तो भित्रमा रमेश अङ्कललाई कसरी थाहा भयो यार? केरा छ भनेर मा। गाइजहरू।
यहाँ तिनीहरू सब गएको छ त। पैदल आएको थियो नि।
खोज्नु न। आएकै छ। खोइ।
केराको बगानै हो त। ठुलो हेर कति केरा छ।
अरे यार, माथि पनि रहेछ यार।
पुरै हेर, केराको रुख छ, रुख हेर, ठुलो केराको हेर न।
भिडियो भइरहेछ कि छैन रे?
एकदम बम बम छ भिडियोमा। अहिले केराको बगान देखाइरहेको छु गाइज। सबै छुट्टै छुट्टै भएर खोज्नु अनि भेट्छ क्या। एकै ठाउँ खोज्यो भने कहाँ हुन्छ? ए, मोबाइल साइल बन्द गर, केरा खोजौँ ल।
रुख त धेरै ठुल्ठुलो छ बाबु।
ल, फक्दै दिनु।
सो बाँसको झ्याङ यस्तो छ यार, मा। सो यहाँ केरा भेटिसकेको छ अरे। हाम्रो यहाँ अङ्कलले भन्नुहुँदैछ केरा भेटिसकेको छ, केरा पाइसकेको छ। कहाँ पाएको छ केरा? खै, खै, खै।
खोइ खोइ खोइ।
बहुत मेहनत से कहलिए भगवान के।
हाँ, भेटिसक्यो भेटिसक्यो।
गयो एखाने गयो। ए, यी देखेन भर्खर बच्चे छ।
ए भक्तकाल मस्त छ केरा। अँ, यो केरा ठिक छ ल।
यहाँ धकल यार, भिडियो नै बनाउनु छोड्नु। धकल
यहाँ हेर्न सक्नुहुन्छ, यिनीहरू चोर्न आएको छ केरा।
ए यार।
बुझ्न सक्नुहुन्छ गाइजहरू, यो दुईजना हो केरा चोर्न आएको छ। सो नेपाल सरकारसँग दरखास्त छ, यस्तो मान्छेहरूलाई यहाँ चाँडोभन्दा चाँडो कारबाही होस्।
अरे यार, बादल धकल न यार तँ।
यता हेर्ने यिनीहरू केराको तिनीहरू के गर्न आएको छ यहाँ त हेर्नु त। ल ल ल, झार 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 झार।
युट्युबमा आउँछ यस्तो खालको बनाउन।
ए ल ल ल, झार झार झार। यिनीहरू पुरो केही
असगरे हम तोड्देबै।
ल, अनि आएको छ। झरे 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 झरे। ए यी यी यहाँ केरा पाकेछ। यी यी यो केरा फलेछ।
जङ्गलको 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 गाई।
यो हो जङ्गलको केरा हो।
झिङ्गालाला हुर हुर, झिङ्गालाला हुर हुर, झिङ्गालाला हुर।
जङ्गलको गाई, जङ्गलको। ए तोड्नु तोड्नु तोड्नु।
यहाँ झिँगाला लिएर।
यो जङ्गलको जङ्गलको प्योर लोकल भयो लोकल।
ए यतामा पनि ए थोरै।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गाइज, यो प्योर जङ्गलको भयो, जङ्गलको एकदम अर्ग्यानिक।
छ त यार। ए।
ए त्यो त्यसलाई ए नटिप्नै नटिप्नै केटा। ए पर्खिने केटा, त्यो बादलले खान्छ। ओइ पाकेको छैन।
कानो छ।
अब नखोज्ने भयो। के केरा खान्छ होला, यो त भेटिएको छोडिदे।
चाबी लिएर काट्नु, चाबी लिएर, चाबी लिएर काट्नु।
बाबु हो, रुक तिमीहरू कसरी भाँचिने होइन क्या, पर्ख न अलिकति।
अरे यार, यहाँ जोइनबाट तोड्नु
त्यही मैले
त्यहीँबाट त।
रुक न बाबु हो तिमीहरू।
भन्छ मङ्गल भिडियो गर्नुहुँदैछ?
अँ, गर्दैछु म।
भन्छ के भन्छ मङ्गल, नपाउनेले केरा पायो, बोक्रासँगै खायो, यही पारा भइसक्यो हाम्रो पनि।
के ओइ, त्यो के बाँदरले खाएको कि त्यसले खाएको, केले खाएको त्यो?
केराको बोट पायो, केराको बोट सब। यो चराले।
यो खाएको चराले चुराले खाएको सही।
बाँदरले खाएको।
तर त्यसको पनि भागबाट हामी खाइरहेको छौँ, अब के गर्ने?
बाँदर खामा सब खाइदिन्थ्यो बाँदरले त।
पाकेको छैन केटा। ए, लट्ठी लिएर आउनु, लट्ठी लिएर त्योबाट काटिन्छ होला।
सखुवाको बोट यता पनि छ र, यहाँ सखुवाको बोट हेर त्यता पनि। आमा कति ठुलो छ अग्लो यार, कति सिधा हेर्नु पहिला।
अँ, यसरी हुन्छ। भयो, ब्लग बन्द गरिदिउँ।
सो यो जङ्गली केरामा चाहिँ एउटा म चिज हेरेँ, यो केरामा चाहिँ यस्तो हुँदो रहेछ, यो कालो कालो बिउ है। हाम्रो केदार भाइ यहाँ भाँचिराखेको छ र यसमा चाहिँ यो हेर्नु न, यहाँ जङ्गली केरामा चाहिँ यस्तो कालो कलरको बिउ हुँदो रहेछ यार। यो होइन अङ्कल? अनि अङ्कलले चाहिँ यो टेस्ट गर्नुभयो, म पनि टेस्ट गर्छु कस्तो छ हेर्नु होला। ठिक त ठिक छ कि, तर त्यो बिउ अलिकति कटाक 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 हुन्छ।
यो बवासीरको लागि एकदमै राम्रो हो।
यो बवासीरको लागि एकदमै राम्रो हो।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
बाबासीको लागि
एकदम उपयोगी होइन बासी भन्थ्यो त्यो पखालाको लागि एकदमै काम गरे यो राहत रामबाण इलाज हो पखालाको लागि त्यो।
टरो टरो पाकेको छैन राम्रोसँग।
यार, यसमा कति टाइट छ, हात पनि काट्नु। चाबी लानु, चाबी, चाबी लानु।
खोइ बाबु, खोइ खोइ खोइ।
चाबी दिन्न।
खोइ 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 त।
एक बाइटमा ए दिन्न, के पनि हुँदैन।
अभी मजा आएगा ना भिडू।
यहाँ छ।
कस्तो छ भाइ?
खोइ बाबु खोइ।
माटो फल कम बिउ धेरै क्या, ठ्याक्कै भक्ति।
यो पखालाको लागि एकदम रामबाण इलाज हो फेरि।
ल खायो नि तपाईँ।
पाकेको यो एउटा खाइदिनुहोस् तपाईँहरू, तपाईँको तुरुन्तै रोग दिन्छ।
तपाईँको तुरुन्तै रोग दिन्छ।
अरे कहना क्या चाहते हो?
तुरुन्तै रोग दिन्छ पखाला यसले।
चाबी मेरो खोइ भङ्ग।
यस्तो राम्रो हुन्छ यो फेरि। खोइ ल दिनु त दाइ।
चाबीलाई घुम राख।
लिनु एकचोटि ल, यसलाई एकचोटि म नि चाखेर हेर्छु ल। सबै मेरो भाइहरूले चाखेर हेर्नु, मेरो बाबुहरूले, नानीहरूले।
अभी मजा आएगा ना भिडू।
के हो यार, केरै छैन त, खालि बिउ मात्रै छ यार।
के हो यार?
केरै छैन त, खालि बिउ मात्रै छ यार।
के हो त? एउटै बुझा छैन त, बिउ मात्रै हो। यसले नै पखालाको लागि एकदम रामबाण इलाज हो। आयुर्वेदमा भनेको छ यो एकदम रामबाण इलाजको लागि आयुर्वेदिक औषधि हो। तपाईँहरू यो एउटा खानुहुन्छ भने तपाईँ पखाला तुरुन्त रोकिहाल्छ।
अच्छा, ठीक है।
ल भन्नु अङ्कल, हामी अब बाटोको इन्डमा आइसक्यौँ है।
होइन होइन, अब यो छैन, ऊ त्यहाँ छ माथि, त्यहाँ पुग्छ भने त्यो सिमाना होला सायद।
सबै अगाडि पनि बाटो छ, तर यो बाइक जाने अवस्था छैन अहिले यसमा।
छ खनेको?
कुन सिमाना हो दाइ खोइ?
सिमाना
अँ
छ खनेको त आउनु तान्छ बादल यसमा।
सीमा हो क्या सीमा? होइन न बाबु है
एक्लै तान्न सक्ला।
तान्न सक्ला,
बाबु खोइ न तान्न सक्दैन, तान्न सक्दैन गाडी।
जान्छ है गाडी।
यहाँ कति माथि छ हेर्नु त, यहाँ हेर्नु माथि कति छ हेर्नु त, कति उकालो छ पहिला हेर्नु त, उकालो कति छ त यार। चढ्दा चढ्दा कति माथि माथि छ पहाडहरू हेर्नु। उफ, यहाँ हेर त। होइन होइन तान्दैन गाडीले, नहलाउनु। अँ गाडी तान्दैन त, छोडिदिनु।
बैगन।
चार चार लाग्यो गाडीले, खोइ तानेको छ। नल्याउनु क्या गाडी बादल, नल्याउ गाडी, व्यर्थ हुन्छ गाडी लागेको व्यर्थ। भेडे बाटो राम्रो छैन क्या, हिँडेर आउन बेकारमा गाडी जबरजस्ती नगर। यहाँ हेर अवस्था कस्तो गाडीको, यहाँ हेर, यहाँ हेर, एकजना धकाल्नु पर्दो रहेछ गाडीले, हेर त। नल्याउनु पर्दैन, छोडिदिनु गाडी। अवस्था चल्ने त अगाडि छैन क्या, बाटो खराब छ गाडी,
आइज आइज बादल आइज। छैन छैन,
यहाँ बाटो पुरा खराब छ।
आज धकालिदिन्छु।
गाडी हेर्नुहोस् अब खोला हामी अब ल ल।
यहाँ न यहाँ। सो हामी यहाँ आइसकेको छौँ यस्तो पहाडमा। यो केटाकेटीहरू पनि आउँदैछ। हाई बोल्न न। Hi hi.
ए बादल
ओहो हाई गाइज, हामी आएको छ अहिले।
ऊ ऊ ऊ ऊ
यी बाटोहरू हेर,
देखे बादल बादल,
यो फेरि अर्को बाटो हो।
यहाँ अर्को बाघ, यहाँ बाघ कहाँ रे साँप? कहाँ? यो लत्ती हो रे, लत्तीले।
कल्याणपुर केटाकेटीले बाँधेर रहेछ नि माझी हो।
गाइज
अगाडि पनि बाटो बनेको रहेछ।
मा बाटो त टनाटन बनिसकेछ। यो के भन्छ, पहिला यो टजर निस्कियो, त्यसपछि अहिले ज्याकेट निस्किसक्यो। अब केदार भाइको पसिना पनि निस्किरहेछ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
होइन होइन, म त ज्याकेट खोल्दिनँ, मैले ज्याकेट खोलेँ भने अहिले यो लुगा पुरै भिजेको छ, यतातिर शीतल ठाउँमा गयो भने पुरै चिसो जाडो लाग्छ क्या।
चिसो लागिरहेछ
दर्शकबिन तपाईँले हेर्न सक्नुहुँदैछ, यही हो गाईघाट र सप्तरीको बोर्डर है लास्ट। यो खोलाको पानी यता जाने हो, ऊ खोलाको पानी उतै जाने हो।
यहाँ। मतलब दुईवटा खोला मिसेको छ।
यहाँबाट दुईवटा खोला निक्लेको छ नि त।
ए
यो खोलाको पानी यतातिर जान्छ, ऊ खोलाको पानी उतैतिर जान्छ। यो पहाड जुन छ नि, यो पहाड जुन हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू, आँखा त अन्धो छैन नि, हेर्नुहुन्छ नि है। यो पहाडको पानी उतै जाने हो, यताको पानी यतै जाने। यो भनेको लास्ट बोर्डर हामी आइसक्यौँ, यो सिमाना।
यो सिमाना हो। अनि यहाँदेखि चाहिँ उताको गाईघाटको मान्छेले गर्ने काम अब।
होइन, सबै काम गर्ने भनेको ठेकेदारले नै हो। त्यो गाईघाटको होस् कि सप्तरीको होस्। जानु सक्दैन,
ए यस्तो माथि छ यार, हामी चढिरहेको छौँ, तै पनि बाटो भनेको घट्ने नामै छैन। यसको हालत हेर्नु यहाँ
मन पनि मान्दैन क्या गाइस, मन पनि मान्दैन क्या।
भाइ, यता हेर्दा पसिनाको धारा बगिरहेछ।
यति धेरै दुःख गरेर यहाँ पार चढेकै छु, चढ्ने अब ल।
के गर, म त यो साँच्चै सोचिरहेको छु भाइ, हामी यति दुःख चाहिँ गरिरहेको छौँ के पाउनको लागि? के रा
एउटा भिडियो छ नि, घर के लोग ठीक ही कहते थे इस लड़के के साथ मत घूमो, कहाँ जा रहे कुछ पता नहीं, साला सुबह से दौड़ा रहे दौड़ा रहे।
हो, ए लास्टै गाह्रो भइरहेछ।
दाइ अब जानु है, हामी फर्क्यौँ यहाँबाट। उनीहरू दुइटा दुब्लो मान्छेहरू जान्छ, हामी मोटी मोटी यहाँबाट फर्किन सक्दिनँ। एकै दिनमा सबै बोसो घट्ने भयो।
बिहा बाले पाले पनि घटाउनु पर्ने थियो होइन।
के को यार, के को थाहा भयो?
ट्र्याक्टर।
होइन कि यो सानो सानो के जस्तो लाग्छ बाघिन ए।
जेसिबी। ओइ साला हो।
मुखमा कस्तो कस्तो छ।
हो यार, ओ मा साला के बाटो यता म देखिँदैन। यो थाहा
यहाँ यो देखिन्छ कि यो मजा देखिन्छ।
यो पनि
यो भयो अनि त्यहाँ त्यो भयो।
के कस यो? ओइ मास कि त ओ भागे भाग भाग।
हेलमेट लगाएर बस्यो आफ्नो सुरक्षा।
हेलमेट ल्या साँच्चीमै।
हेलमेट लगाएर बस्नुपर्छ।
तर बोक यार।
ल यार अझै माथि छ।
ओइ। ओइ।
म घर जान्छु भन।
तब बच्चाहरूलाई नल्याएको होइन यार?
अँ।
बच्चाहरू पनि।
बच्चाहरूलाई म यो कुरा भन्न चाहन्छु, बच्चा बच्चै हो क्या भाइ। जब तेरो दाइ र बाउ थाकिसकेछ भन्दाखेरि तिमीहरू के हालत हुन्थ्यो भन त, त्यही भएर तिमीहरूलाई नल्याएर।
हो।
यो अहिले गाईघाटको टावर समातेर क्या।
लुगा मात्र निस्केको थियो यहाँ। हेर्नु यहाँ, यहाँ हेर्नुहोस्। के भइरहेछ, के भइरहेछ? ठीक है तिथि अम्मा, इस लोगों के साथ मत जाया करो। साला सुबह से निकले, कहाँ जा रहे, कहाँ जा रहे, पता ही नहीं चल रहा। बिस्तारै बाटोहरू साँगुरो भइरहेको छ होइन, बाटोबाट बाटो भइहाल्यो अब मेरो बोली पनि। हु ए बाटो अब साँगुरो भइसक्यो त। अब खुट्टा जान मान्दैन। एच ओ है आयो। ए म त भने साला माथि नआइहाल्यो।
एक घन्टामा पुग्यो त
हो हेर्न सक्नुहुन्छ हालत यहाँ, यहाँ हेर्नुहोस्।